साथीहरू, नेपाली काँग्रेस केन्द्रीय कार्य समितिको बैठक भर्खरै सम्पन्न भएको छ। आजको बैठक यहाँहरूलाई पूर्व जानकारी रहे अनुरूप नै मङ्सिर 14 गते सम्पन्न हुँदै गरेको उपनिर्वाचनमा नेपाली काँग्रेस पार्टीका उम्मेदवारहरूको चयनसँग सम्बन्धित विधिको व्यवस्थापन गर्ने सन्दर्भमा आयोजित थियो। पृष्ठभूमिमा म यहाँहरूलाई यो बताइहालौँ कि योभन्दा पूर्व 7 गतेका लागि निर्धारित बैठक जिल्लाहरूबाट नाम आउँदै गर्दाखेरि नेपाली काँग्रेस पार्टीको विधानको परिच्छेद 8 मा उल्लेखित परिच्छेद 8 को 32 को 8 को क देखि च सम्म जे व्यवस्था छ, त्यो व्यवस्थामा क मा उल्लेख भए बमोजिम बढीमा 3 जनाको नाम पठाउनु पर्ने भन्ने व्यवस्था अनुरूप नाम नआए पछाडि हामीले त्यो विषयलाई केन्द्रीय कार्य समितिको विषयवस्तु बनाएनौँ र केन्द्रीय कार्यालयकै अनुरोधमा बैठकलाई स्थगित गरियो। र यस बीचमा सबैभन्दा कम नाम पठाएको बागलुङले 4 जना, दाङले 10 जना, भक्तपुरबाट 11 जना र कास्कीबाट 16 जना, यी सबै ठाउँहरूमा नेपाली काँग्रेस केन्द्रीय कार्यालयले ध्यानाकर्षण पत्र जिल्ला कमिटीलाई पठाएको छ। ध्यानाकर्षण पठाउँदै गर्दाखेरि हाम्रा बीचमा सल्लाह पनि भएको थियो, नाम फेरि विधान बमोजिम 3 जना माग्ने या ध्यानाकर्षण मात्रै गराउने। हामीले समयको तकाजालाई मध्यनजर राख्दै अहिलेलाई ध्यानाकर्षण मात्रै गराउने र ध्यानाकर्षण भए पश्चात परिमार्जन तत्काल हुन सकेको खण्डमा त्यसलाई लिने, अन्यथा जे नाम आएका छन् ती नाममाथि छलफलमा जाने हामीले जे निर्धारण गरेका थियौँ त्यस बमोजिम पार्टीको पदाधिकारीहरूको हिजो बैठक बस्यो। पार्टी पदाधिकारीहरूको बैठकमा प्रदेश सभाको निर्वाचन क्षेत्र 3टा र सङ्घको एउटा, ती जिल्लाहरूमा जागरण अभियानको प्रथम र द्वितीय चरणमा जो केन्द्रीय प्रतिनिधिहरू जानुभएको थियो, प्रतिनिधिहरूलाई पनि बोलाएर पार्टी पदाधिकारीहरू र केन्द्रीय प्रतिनिधिहरूको बीचमा पनि विमर्श भयो। केन्द्रीय प्रतिनिधिहरूले यस बीचमा जिल्लामा के देख्नुभयो, सङ्गठनको अवस्था या सम्भाव्य उम्मेदवारहरूमध्येमा तुलनात्मक रूपले कसलाई अगाडि सार्दै गर्दा उचित हुन सक्छ भन्ने केन्द्रीय प्रतिनिधिहरूको राय पनि हिजो पार्टी पदाधिकारीहरूबाट लिने काम भयो। आज केन्द्रीय कार्य समितिको बैठक बस्यो। बैठकमा पार्टीका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेपाली काँग्रेस पार्टीको विधानको व्यवस्था जे छ, नेपाली काँग्रेस पार्टीको विधान 2017 जो संशोधनसहित अहिले हाम्रा सामुन्ने छ, त्यो विधानको धारा 32 को 8 घ र ङ बमोजिमको कार्य सम्पादन गर्न, अर्थात् अहिले संसदीय बोर्ड नभएको अवस्थामा नेपाली काँग्रेस पार्टीको उम्मेदवार चयनको दायित्व निर्वाह गर्न त्यो धाराले व्यवस्था गरे बमोजिम नेपाली काँग्रेस पार्टीका केन्द्रीय पदाधिकारीहरूलाई बैठकले अधिकार सुम्पने उहाँले प्रस्ताव राख्नुभयो। त्यो प्रस्ताव पश्चात प्रस्तावमाथि पार्टीका केन्द्रीय सदस्यहरू प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, बलबहादुर केसी, महेश आचार्य, गोपालमान श्रेष्ठ, एनपी सावद र महेन्द्र यादवले आफ्ना धारणाहरू व्यक्त गर्नुभयो। पार्टीका सभापतिले पार्टीको पदाधिकारीहरूको अलावा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टीका अर्का नेता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलालाई त्यो चयन गर्ने पदाधिकारीहरूको बैठकमा आमन्त्रित गरेर उहाँहरूसहित छलफल गर्ने भन्ने कुरा बैठकमा उहाँले जानकारी गराउनुभयो। र आजको बैठक सर्वसम्मतिले साथीहरूले विविध विचारहरू राख्नुभयो। संसदीय बोर्ड भएको भए उचित हुन्थ्यो होला अथवा केन्द्रीय समितिले नै गरेको भए उचित हुन्थ्यो होला, यी फरक फरक खालका विचारहरू आउने स्वाभाविक भए। तर सबै निर्णयहरू पदाधिकारी तहलाई जिम्मा लगाउने गरी आजको बैठकले सर्वसम्मतिले जिम्मेवारी हस्तान्तरण गरेको छ। पहिलो। दोस्रो, आजकै बैठकले धरान उपमहानगरपालिकाका लागि नेपाली काँग्रेस पार्टीको उम्मेदवार बन्न नगर कमिटीले सर्वसम्मत प्रस्ताव गरेका तिलक राई, जसलाई पार्टीको क्षेत्रीय कार्य समिति र नेपाली काँग्रेस सुनसरीले पनि सर्वसम्मत रूपमा प्रस्तावित गरेको थियो, त्यो नामलाई धरान उपमहानगरपालिकाको उम्मेदवारका रूपमा काँग्रेसका युवा नेता तिलक राईलाई उम्मेदवार बनाउने भन्ने निर्णयलाई पनि आजको बैठकले अनुमोदन गरेको छ। बैठकमा प्रस्तुत भएका प्रस्तावहरू, यसका अलावा केही शोक प्रस्तावहरू रहे। उपनिर्वाचनसँग सम्बन्धित अभियानलाई अगाडि बढाउने सन्दर्भमा अरू विविध गतिविधिहरू अब हामी पार्टी केन्द्रीय कार्यालयले सचिवालयको बैठक, पार्टी नेताहरूको बैठक पछाडि हामी थप अगाडि बढाएर जानेछौँ। र बैठकले आज अन्त्यमा छठ पर्वको पूर्व सन्ध्यामा बसेको बैठकले खास गरी तराई मधेस र देशका सबै भूभागमा मनाइन थालेको छठ पर्वमा सबैका बीच हार्दिकता, प्रेम, एकता र विश्वास अभिवृद्धि हुन सकोस् भन्ने कामनाका साथ छठ पर्वको हार्दिक शुभकामना दिएको छ। बैठकमा प्रस्तुत विषयहरूको सन्दर्भमा साथीहरूका केही जिज्ञासा छन् भने त्यसलाई हल गर्ने म प्रयत्न गर्छु।
त्यो खास गरी प्रस्ताव राखिसकेपछि, महामन्त्रीले प्रस्ताव राखिसकेपछि प्रकाशमान सिंह, त्यस्तै गरेर नेताहरूले बोले, अर्जुन नरसिंह केसी लगायतका नेताहरूले बोले भन्नुभयो, उहाँहरूको चाहिँ के थियो कुरा?
नेविसको विषयमा यसो गरे थोरै त्यसमा जोडिदिए सजिलो होला। पदाधिकारीलाई दिने भन्ने विधान बमोजिम महामन्त्रीले भन्नुभयो, दुईजना नेताको के गुटको प्रतिनिधित्व, सिटौला, केशवप्रसाद सिटौला र रामचन्द्र पौडेलको गुटको प्रतिनिधित्व।
त्यसो होइन, सामान्यतया चाहिँ हाम्रो बैठक बस्दै गर्दाखेरि चाहिँ सभापति वरिष्ठ नेता हुँदै प्रवक्तासम्म आएर हाम्रो बैठक बस्ने गरेको छ, पार्टी पदाधिकारीहरूको बैठक भन्दै गर्दा। र त्यसमा चाहिँ जब विधानको धारा नै उल्लेख गरेर हामीले चाहिँ पदाधिकारी भन्ने शब्द राखेर जान्छौँ भनेपछि पदाधिकारी भन्दै गर्दा विधानले के चिन्छ भन्दा सभापति, उपसभापति, महामन्त्री यसरी चिन्दै जान्छ। त्यो हुँदै गर्दा वरिष्ठ नेता भन्ने पद त चिन्दैन, तर पार्टीको महत्त्वपूर्ण नेताको रूपमा आदरणीय नेता रामचन्द्र पौडेलले जे भूमिका गरिरहनु भएको छ त्यो कुनै गुट विशेषको प्रतिनिधित्व होइन। नेपाली काङ्ग्रेसले निर्णय प्रक्रियामा सबै नेताहरूको सामूहिकताको प्रतिनिधित्वको विषय हो। पार्टीका महामन्त्री रहिसक्नुभएका कृष्णप्रसाद सिटौला हिजो पदाधिकारीहरूको छलफलमा योभन्दा अगाडिका छलफलहरूमा पनि हुनुहुन्छ। र मैले यहाँहरूलाई थप अर्को पनि प्रश्न, यदि संसदीय बोर्ड बनेको नै हुन्थ्यो अहिले भने हामीले गएको निर्वाचन पछाडि पार्टीको पराजय पछाडि पार्टीले संसदीय बोर्डलाई भङ्ग गरेको यहाँहरूलाई जानकारी छ। संसदीय बोर्ड यसबिचमा बनेको भए स्वाभाविक छ अहिले प्रस्तावित हुनुभएका दुवै नेताको अलावा अरू थप नेताहरू पनि त्यसमा पर्नुहुन्थ्यो। एक ढङ्गले पदेन रूपमै जे चित्र देखिन्छ त्यो चित्रको एउटा अंशलाई चाहिँ अहिले लिने कार्य गरिएको हो।
भनेको सिधा रूपमा चाहिँ गुटकै प्रतिनिधित्व हो।
अब यो सिधा
नत्र त महामन्त्री त अरू पनि हुनुहुन्छ नि, हिजोको महामन्त्री पनि हुनुहुन्छ।
प्रकाश मान इलेक्टेड महामन्त्री हुन्,
होइन, अब सिधा र बाङ्गो मलाई थाहा भएन, तर के हो भन्दाखेरि भने तर अब के हो भने सभापतिलाई पार्टीको विधानले के दिएको छ भने पार्टीको सभापतिले कसैलाई पनि पार्टीको शुभेच्छा राख्ने, पार्टीको कुनै पनि
त्यही कार्य समितिमा इलेक्टेड महामन्त्री हुन् नि त प्रकाश।
भने भन्न खोजेको उहाँहरूको असहमति रहेको कुरा होइन, उहाँहरूले मौखिक रूपमा चाहिँ आफ्ना असन्तुष्टिहरू राख्नुभयो कि राख्नु भएन?
तहकालाई आमन्त्रित गर्न पाउनुहुन्छ। कसले कसले? प्रकाश मानसिंहज्यूले राख्नु भएन। गोपाल मान श्रेष्ठज्यूले चाहिँ बरु त्यहाँनिर राख्दै गर्दा अरू केही थप साथीहरू सहितको हुनुपर्थ्यो, त्यो उपयुक्त हुन्थ्यो, यसमा चाहिँ मेरो अलिकति फरक मत छ भन्ने हिसाबले राख्नुभयो। मैले भित्र भएको कुरो सबै चित्र जस्ताको तस्तै तपाईँहरू समक्ष राख्दै गर्दा, तर के छ भने यो चाहिँ पार्टीको मैले भन्दै गर्दाखेरि देशभरिका पार्टीका साथीहरूले थाहा पाउँदै गर्दा या अरूले थाहा पाउँदै गर्दा, मिडिया मार्फत पुग्दै गर्दा, पार्टीले उपनिर्वाचनमा जाँदै गर्दा जुन हार्दिकता, जुन एकताबद्ध ढङ्गले उभिनुपर्ने हो, त्यो ढङ्गले हुने गरी चाहिँ आजको बैठकले एउटा निर्णय गरेको छ।
कहिले टुङ्ग्याउँछ उम्मेदवार अब त्यसो भए यो कमिटीले?
अब भोलि पार्टीका सभापति र वरिष्ठ नेता दुवैजना तनहुँको कार्यक्रममा सहभागी रहनुहुन्छ र हामी सबै छठका पर्वमा रहन्छौँ। त्यसकारणले पर्सि हामी अपराह्न पार्टी पदाधिकारीहरूको बैठक, अर्थात् आज बनेको यो जुन संयन्त्र छ यसको बैठक हामी पर्सि अपराह्न 3 बजे बस्छौँ र सम्भवतः पर्सि अपराह्न रातिसम्ममा टुङ्ग्याउने भन्ने सम्भावनालाई नै मैले अहिले तपाईँहरूको बिचमा व्यक्त गर्दा ठिक होला।
कति ठाउँबाट सिफारिस चाहिँ अहिलेसम्म कति ठाउँबाट आएको छ?
सिफारिस सबै ठाउँको आइसकेको छ।
यो नेविसङ्घको जुन अहिले सभापतिमाथि केटाहरूले गरे, यसमा के भन्नुभयो?
सभापतिमाथि के गरेछन्?
जस्तै घेराबन्दी जस्तै गरे नि, उहाँ पत्रिकामा उत्तीर्ण पनि भयो।
घेराबन्दी होइन, नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूले चाहिँ स्वाभाविक छ कि आफ्नो भावना व्यक्त गर्न लोकतान्त्रिक दलमा पाइन्छ। उहाँहरूले चाहिँ आज आएर आफ्नो मत व्यक्त गर्नुभयो, नारा लाउनुभयो, यसलाई कुनै अनौठो कुरा हामी मान्दैनौँ। आउँदै गर्दा पार्टीका नेताहरूले आउनुभयो, सुन्दै आउनुभयो। हामी सुरुमा आउँदै गर्दा हामीले सुन्दै आयौँ, पछि आउँदै गर्दा ठुला नेताहरूले सुन्नुभयो, यो अनौठो कुरो होइन। र नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा अब हामी चाँडै नै निर्णयमा पुग्ने क्रममा छौँ।
जस्तो भातृ सङ्गठनकै कुरा छ नि, 35 दिनभित्र भनिएको थियो, विद्यार्थी सङ्घ त एउटा अलिकति अगाडि आयो, अरूको पनि जुन यो विधान बनाउनु भन्ने एउटा समिति एनपी साउदको नेतृत्वमा त्यो चाहिँ कहाँ पुगेको छ अहिलेसम्म, त्यसको विषयमा पनि अलिकति जानकारी।
एनपी साउथको संयोजकत्वमा बनेको समितिले भातृ र शुभेच्छुक संस्थाहरूको विधानको अध्ययन गरेर एकरूपता ल्याउने गरी, जहाँ नमिलेको छ मिलाउने गरी, एउटै खालको संयोजन प्रक्रियामा लाने गरी आफ्नो प्रतिवेदन तयार गरिसकेको अवस्था हो। आज संयोजक एनपी साउदले यो जानकारी पनि गराउनु भएको थियो बैठकभन्दा पूर्व। आज नै त्यो प्रस्तुत गर्ने भन्ने पनि थियो, तर आज हाम्रो प्राथमिकता सम्पूर्ण रूपले उपचुनाव केन्द्रित गरौँ र त्यसमा एकताबद्ध ढङ्गले उभिएर जाउँ भन्ने मनसायका साथ आज उहाँको प्रतिवेदनलाई प्रस्तुत हामीले गराएनौँ। र अब यसपछिको बैठकमा एनपी साउदज्यूको समितिले निर्धारण गरे बमोजिमको जे प्रतिवेदन छ त्यो प्रतिवेदन प्रस्तुत हुन्छ।
भनेपछि अर्को केन्द्रीय कमिटीसम्मको बैठकलाई चाहिँ यो कुरा थाँती नै रह्यो,
थाती रह्यो भन्नाले अब अहिले प्रस्तुत नभएपछि त प्रस्तुत नभएका सबै चिज थाती नै रह्यो नि।
मतलब लम्बिने भयो भन्न खोजेको।
जस्तो मैले एउटा कुरा चाहिँ जोड्न चाहेँ,
हजुर,
होइन, तदर्थ समिति अब बनाउने क्रममा चाहिँ रहँदै गर्दाखेरि जस्तो विद्यार्थीहरूले चाहिँ आज विरोध गरे, तर उनीहरूको भनाइ के छ भने यदि समितिभन्दा त्यो उमेर हदबन्दीभन्दा माथिको लियो भने चाहिँ हामी चाहिँ आमरण अनसन पनि बस्छौँ भनेर उनीहरूले भनिरहेको अवस्था छ। उनीहरूको गुनासोलाई चाहिँ अब पार्टीले कसरी सम्बोधन गर्छ?
त्यो पनि हो।
अब विद्यार्थी साथीहरूबाट आएको
अनि सँगसँगै अर्को चाहिँ यो राजीव ढुङ्गानालाई संयोजक तोक्ने भनेर बाहिर प्रचार आइरहेको छ, वास्तविकता चाहिँ के हो?
त्यो चाहिँ हाम्रो स्वीकार्य हुँदैन भनेको छ नि।
अब जबसम्म चाहिँ फलानो साथी नेपाल विद्यार्थी सङ्घको उहाँलाई जिम्मा लगाइएको छ भनेर विधिवत रूपमा निर्णय भएर प्रक्रिया बमोजिम आउँदैन, काङ्ग्रेस पार्टीको प्रवक्ताले त्यो नाम हो भनेर भन्ने कुरो हुँदैन।
चर्चामा रहेको राजीवजी या अरू साथीहरू जति छन् यी नामहरू सबै तपाईँले लिएको नाम भएको कारणले मैले उहाँको नाम उच्चारण गरेँ। अरू थुप्रै साथीहरू हुनुहुन्छ जसको सुयोग्यता राख्नुहुन्छ नेपाल विद्यार्थी सङ्घ हाँक्नलाई। कोही 32 माथिको हुनुहोला, कोही 32 तलको हुनुहोला। पार्टीले अहिलेको अवस्थामा नेपाल विद्यार्थी सङ्घको विधानले नै व्यवस्था गरे बमोजिम नेपाल विद्यार्थी सङ्घको महाधिवेशनदेखि 32 वर्षका साथीहरूले मात्रै नेतृत्व लिनुहुन्छ। विधानमै त्यो भनिएकै के छ भने नेपाल विद्यार्थी सङ्घको आगामी महाधिवेशनदेखि लागू हुने गरी भनेको छ। तर पार्टीले अहिले नै 32 वर्षभन्दा मुनिको साथीलाई जिम्मेवारी दिन सक्छ, अथवा पार्टीले अहिलेको अवस्थामा चुनावमा जानु छ, प्रतिस्पर्धा छ, सोभियो निर्वाचन छ, महाधिवेशन गराउनु छ, अलि अनुभवी नेतृत्वमा जाउँ भन्ने खालको पार्टीले सोचाइ बनायो भने 32 वर्षभन्दा माथिको पनि पार्टी जान सक्छ। जहाँ जे हामी गर्छौँ त्यसलाई विधान र प्रक्रियाभित्र गर्छौँ। र यो 32 वर्ष।